नमस्ते दर्शकवृन्द, र अहिले म यहाँ ठिक यो रोहिणी टोल प्लाजामा खडा छु है। जुन रोहिणी टोल विषय लिएर चाहिँ अहिले धेरै अब चर्चामा छ समाचारहरू। हुन त अब रोहिणी टोल पहिलादेखि चर्चामा थियो, किनभने यहाँ मनपरी टोल उठाइन्छ भन्ने कुराहरू अगाडि पनि हामीले देखेको थियौँ। अधिवक्ता वन्दना राईज्यूले यहाँनिर कुराहरू गरेको है। र यस्तै यो टोल प्लाजा लिएर देश धेरै अगाडिदेखि नै विवादहरू त चर्कि नै रहेको थियो। र यसपालि चाहिँ के भएको छ भने यो टोल प्लाजालाई नै उठाउने कुरा भइसकेको छ। र विभिन्न यहाँनिर ड्राइभरहरूलाई सोद्धाखेरि है, विभिन्न व्यक्तिहरूलाई सोद्धाखेरि यो टोल प्लाजामा एकदमै यो भ्रष्टाचारको केन्द्र भएको छ, यसलाई उठाउनै पर्छ भन्ने जस्तो कुराहरू पनि सुन्यौँ। र अब यहाँनिर हामीले कतिजनाबाट यो पनि सुन्यौँ कि जुन टोलबाट यहाँनिर पैसा उठाइन्छ त्यो पैसाले भने जस्तो यो सडकलाई मर्मती पनि गरेको छैन भन्ने कुराहरू पनि हामीले बारम्बार सुन्दा आइरहेको छ सामाजिक सञ्जालमा। त्यसै कारणले गर्दा यो टोल प्लाजा इलिगल पनि छ भन्ने कुराहरू पनि हामीले सामाजिक सञ्जालमै सुनेको हौँ। र यो इलिगल तरिकाको र भ्रष्टाचारको केन्द्र बनेको यो टोल प्लाजालाई उठाउनुपर्छ भन्ने अहिले माग एकदम चर्चामा चलिरहेको छ। तर हरेक कुराको दुईवटा पाटा हुन्छ है। र यसमा चाहिँ जुन कुरो देखिने कुरो त सबैले देखि नै रहेको छ, जुन कुरो अहिले मैले भने त्यो सबै हामीले प्रशस्त देखिरहेको छौँ, सुनिरहेको छौँ। तर त्यसको ठिक विपरीत अर्को एउटा पनि छ पाटा। त्यो चाहिँ के भन्दाखेरि यो रोहिणी टोल प्लाजाले चाहिँ लगभग यो क्षेत्रको कमसेकम 10-15 जना बेरोजगार युवाहरूलाई रोजगार पनि दिएको छ। यो अर्को पाटा हो फेरि। र यो टोल प्लाजा बन्द हुँदाखेरि चाहिँ त्यो 10-15 जना युवाको परिवार चाहिँ अब रोजगारहीन हुनेछ, बेरोजगार हुनेछ। यो एउटा अर्को पाटा हो। र यो यदि रोहिणीको टोल प्लाजा बन्द हुन्छ भने प्रशासनले अथवा अहिलेको जो जनप्रतिनिधिहरू छ उहाँहरूले त्यो 10-15 परिवारको निम्ति चाहिँ के सोचेको छ त? अब यही कुरो जान्नुको निम्ति चाहिँ आज हामीले त्यो जो यहाँ टोल प्लाजामा कार्यरत जति पनि युवाहरू छ है, उहाँहरूसँग उहाँहरूको विचार सुन्नको निम्ति उपस्थित भएको छ। उहाँहरूलाई के कस्तो आश्वस्त गराउनु भएको छ, आश्वासन दिएको छ, यो विषयमा कुराकानी तपाईँहरूलाई हामी गरेर देखाउनेछौँ। हजुरहरू हेर्दै गर्नुहोस् यो सिधा प्रसारण। र दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ यहाँ रोहिणी टोल प्लाजामा काम गर्ने यहाँनिर कर्मचारी भाइ बहिनीहरू है। उहाँहरू चाहिँ यहाँ लोकल जो रोहिणी क्षेत्रका हुनुहुन्छ र उहाँले अहिलेसम्म चाहिँ यो रोहिणी टोल प्लाजामा काम गरिरहेका छन्। तर यो अब निकट समयमा चाहिँ बन्द हुने कुरा अगाडि आएकोले गर्दा उहाँहरूमा अलिकति एउटा त्रासको माहौल छाएको छ र उहाँहरूबाट नै हामी उहाँहरूको विचार सुन्नेछौँ। र यसमा हामीले कुनै यस क्षेत्रका जनप्रतिनिधिहरूलाई, कुनै पार्टी पोलिटिक्सका व्यक्तिहरूलाई लगेका छैनौँ, किनभने यसलाई हामी राजनीतिदेखि टाढो राख्न चाहन्छौँ र उहाँहरूको समस्या उहाँहरूको मुखबाट हामी सुन्नको निम्ति उपस्थित भएको छौँ। र यहाँ उहाँहरूसँग चाहिँ हामी केही कुराकानी गर्नेछौँ। र तपाईँहरूमध्ये कसैले भन्नु, यो जुन रोहिणी टोल प्लाजा अब 1 तारिकदेखि चाहिँ बन्द हुने कुरा छ है, यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो समस्या पर्नेछ अथवा के सोचिराख्नुहुन्छ यतिखेर तपाईँहरू?
नमस्कार। अब एउटा कानुनी प्रक्रियाले तपाईँको 1 तारिकदेखि अब टोल ट्याक्स अब बन्दै हुने भयो तपाईँको। अब त्यो खबरले तपाईँको अब हामी 17 जना तपाईँको स्टाफलाई चाहिँ तपाईँको अब एक प्रकारले उयो गर्दा तपाईँको घटना घाटको एउटा उयो हुने एउटा उयो भयो तपाईँको। टोल ट्याक्स अब बन्द त एउटा कानुनी प्रक्रिया बन्द त हुने भयो, तर हामी 17 जना के गर्नुपर्ने, अब भविष्यमा गएर के गर्नुपर्ने? हामीले यत्रो तपाईँको 8 साल त यो टोल ट्याक्समै बितायौँ तपाईँको। अब यत्रो 8 साल त टोल ट्याक्सलाई दियौँ तपाईँको। आज आएर अचानक तपाईँको टोल ट्याक्स बन्द भयो। त्यसले गर्दा हामी 17 जना मात्रै नभए 17 जनाको परिवार पनि तपाईँको अब एउटा सडकमा आउने स्थिति भयो तपाईँको। तपाईँको यसलाई तपाईँको भोलिको दिनमा तपाईँको एउटा हाम्रो जनप्रतिनिधिहरूले केही एउटा व्यवस्थै गरिदिनुहुन्छ भन्ने हाम्रो पनि आशा छ तपाईँको।
अच्छा, तर अहिलेसम्म चाहिँ तपाईँहरूसँग कसैले कुनै व्यक्ति, जनप्रतिनिधि अथवा पार्टीका कार्यकर्ताले केही सम्पर्क गरेको छ कि छैन यो विषयमा?
अहिलेसम्म तपाईँको त्यस विषयमा केही उयो भएको छैन।
के भयो, तपाईँहरूकोबाट चाहिँ के पहल भएको छ कि छैन?
हजुर, हाम्रो त पहल चल्दैछ तपाईँको। अहिले हाम्रो जो अहिले यहाँ खरसाङको गार्जेनै भनौँ तपाईँको एमएलए हुनुहुन्छ त उहाँलाई त भेट्ने प्रयास चाहिँ हुँदैछ तपाईँको, तर पनि उहाँलाई भेट्नु सकेको छुइनँ तपाईँको। अब उहाँले डेट त दिनु त भएको छ तपाईँको, भोलिको दिनमा एउटा भेट्ने भनेर, तर कहिले भेट्ने त्यो चाहिँ टुङ्गो भएको छैन तपाईँको। उहाँलाई भेटेर चाहिँ तपाईँको हाम्रो गुनासोहरू, हाम्रो जो उयोहरू पोखाउने चाहिँ भएको छु तपाईँको।
अच्छा, यहाँनिर चाहिँ लगभग तपाईँहरू कति परिवार चाहिँ आश्रित हुनुहुन्छ र यो टोल प्लाजा विषय लिएर?
यहाँ हामी जम्मै सब 17 जना।
17 जना जस्तो है। 17 जनाले यहाँनिर अहिलेसम्म रोजगारी गरिराख्नु भएको छ। भनेपछि अब यो टोल प्लाजा चाहिँ बन्द भएपछि पूर्ण रूपले तपाईँहरूको कुनै कुनै व्यवस्थाको अहिलेसम्म केही कुरो टुङ्गो छैन।
केही टुङ्गो भएको छैन।
भनेपछि तपाईँहरूको माग चाहिँ के छ अरे, फेरि एकपल्ट भनिदिनुहोस् त।
हाम्रो माग चाहिँ तपाईँको अब टोल ट्याक्स त बन्द भइहाल्यो, तर हामीलाई पनि तपाईँको 17 जना अहिलेसम्म त तपाईँको हामीले यो टोल ट्याक्सले नै तपाईँको 17 जनाको घर परिवारको तपाईँको पेट पालन भइरहेको थियो तपाईँको। अब भोलिको दिनमा तपाईँको टोल ट्याक्स बन्द भएपछि तपाईँ हामी मात्रै नभएर हाम्रो परिवार सबै नै तपाईँको एउटा बेघर हुन पुग्यौँ तपाईँको। अब यसको चाहिँ तपाईँको के अब भोलि दिनमा तपाईँको एउटा राम्रो व्यवस्था गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ अब हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ हाम्रो अपिल छ तपाईँको।
त्यति नभए तपाईँहरूको यदि यहाँबाट यो टोल प्लाजा हटाउँदा नै कहीँ न कहीँ तपाईँहरूको पनि व्यवस्थापन होस् भन्ने चाहिँ तपाईँहरूको डिमान्ड है। हुन्छ।
सम्पूर्णलाई फर्स्टमा नमस्कार है।
हजुर।
र हामी रोहिणी टोल प्लाजाको है यहाँ 17 जना स्थानीय कर्मचारीहरू छौँ। विगत कोही 2013 देखिकै काम गरेर आइरहेको छ भने, कोही 2019 देखिको काम गरेर आइरहेको छ भने, कोही कसैको डिजिसीमा अन्तर्गत यो यसलाई रोड खलासी भनिन्छ है, त्यसमा काम गर्दा गर्दै एक्सिडेन्टली डेथ भएर उहाँको रिप्लेसमा पनि अब यो डिजिसीमा त्यो प्रक्रिया छैन र उहाँको घर बेरोजगार अवस्था भएको कारणले उहाँको घरकै सदस्य पनि हामी टोलमा जोडेर काम गरिरहेका छौँ। र हामी सबै लागेर 17 जना भएको हौँ। र यी 17 जनाहरूले हालै विगत केही साल अगाडिदेखि यो कामहरू गरेर आइरहेका छौँ। र सरकारी आदेशअनुसार है 1 तारिक जुनदेखिको यो टोल बन्द हुन्छ भन्ने एउटा घोषणा भइसकेको छ। र यो हुँदाखेरि हाम्रो एउटा घरको परिवार है सम्हाल्ने एउटा जुन अब रोजगार थियो त्यो रोजगार बिलिभेट भएर जान्छ। यो कुराहरू स्थानीय सरकारले बुझिदिनुपर्छ। जुनै जनप्रतिनिधि भए पनि हामीलाई यसको है के हुन्छ कता हुन्छ व्यवस्था गरिदिनुपर्छ। यो कुराहरू विगतको दिनमा पनि भइरहेको छ, यो प्रक्रिया छ। टुरिज्म डिपार्टमेन्टले विगतको दिनमा पनि यो टोल प्लाजा बन्द हुँदा 2017मा यहाँको कतिपय युवाहरूलाई हस्तान्तरण गरेर टुरिज्म डिपार्टमेन्टकै कुनै विभागमा यस्तो कामहरू भएको छ, यो प्रक्रिया छ। र हामी यही अन्तर्गत सरकारलाई यहाँबाट के भन्न चाहन्छौँ, हामीलाई पनि कता न कता व्यवस्था गरिदियोस् है। अब टोल हेर्नुहोस् है, टोल एउटा बन्द हुँदा प्रथम कारण चाहिँ हामी एउटा बेरोजगार भएर जान्छौँ भने, 2 नम्बर कुरा यो टोल प्लाजाले बाटोको मर्मती मात्रै नभएर रोहिणीवासी लगायत खरसाङ दार्जिलिङवासीलाई एउटा सुरक्षाको हेतुले पनि ठुलो काम गरेको थियो। हामीले यस्तो विगतको दिनमा ठुलो कामहरू यहाँ अब कसैको चोरी भयो गाडी होइन, टोल प्लाजामा आएर हामीले रोक्नु अनि यहाँ रोकेर प्रशासनलाई दिएको छौँ। अनि कसैको घर परिवारको मानिसहरू हराएको खण्डमा उहाँहरू सिधै टोल प्लाजामा सोझै आएर हामीसँग सम्पर्क गर्दा हामीले यस्तो ठुलो ठुलो कार्यहरू निकै गरिसकेका छौँ। त्यो नजरले पनि एउटा सुरक्षाको नजरले पनि त्यो टोल प्लाजालाई ठुलो सुरक्षा प्रदान गर्ने एउटा दार्जिलिङमा अहिले फिलहालमा एउटा जग्गा हो। भोलिको दिनमा यो पनि एउटा गएर जान्छ, टुटेर जान्छ। यो सबै कुरा पनि एउटा सरकारले बुझिदियो जाओस्। अनि अर्को कुरा के भन्न चाहन्छु भने अब हेर्नुहोस् है, टोल यदि बन्द भयो भने है फेरि 2-3 महिना बाद यसरी खोलिनु भयो भने फेरि अप्ठ्यारो हुन्छ। हामी जस्तै हेर्नुहोस् पढेलेखी युवाहरू स्वदेश आफ्नो घर परिवार है छेउमै बसेर केही काम गरौँ भनेर हामीले टोल प्लाजामा विगत 8-9 वर्षदेखिको काम गरिरहेका छौँ। र त्यस्तै हुन्छ। अब फेरि 2-3 महिना बन्द हुँदा फेरि अर्कोले यो चलाउँदाखेरि त्यस्तै युवा वर्गहरूको लाइफमा खेलवाड भएर जान्छ। अन्त यस्तो कुराहरू फेरि फेरि हुनु भएन। सरकारले यो सबै कुरा बुझेर नै हामीलाई फैसला गरिदिएको राम्रो। अब बन्द त हुने हो है, बन्द भएपछि सरकारलाई हामी यहीबाट अनुरोध गर्न चाहन्छौँ, किनभने हाम्रो 17 जनाको एउटा रोजगारको हिसाबले हेर्नुभयो भने बन्द 17 जनाको रोजगार जान्छ भने त्यो जग्गामा 17 जग्गामा बदली 30 जना नयाँ युवा बेरोजगार केटाहरूको लागि एउटा अपर्च्युनिटी हुनुपर्ने हो होइन। 30 जना केटाहरूको लागि एउटा नोकरी भएर एउटा साधन आइपुगेर बन्द भयो, हामीले पनि कता न कता खुसी व्यक्त गर्ने जग्गा पनि हुन्थ्यो। हालैमा त्यो जग्गा पनि छैन है, बन्ने मात्रै हुँदैछ। र यो पनि हामी सरकारलाई यहाँबाट भन्न चाहन्छौँ, यी सबैको मध्यनजर राखेर हजुरहरूले पनि एउटा सोचिदिनुहोस् भन्दै हजुर चाहिँ भन्न चाहन्छु।
अच्छा, यो टोल प्लाजा यदि बन्द हुन्छ भने चाहिँ राजनीतिक फाइदाको निम्ति होइन, तर सामाजिक फाइदा चाहिँ हुनु पर्यो नि त, होइन?
हजुर।
हुन्छ, धन्यवाद।
नमस्कार तपाईँहरूलाई। र म भन्न चाहन्छु चाहिँ किनभने हाम्रो जति पनि हामी 17 जना छौँ, हेर्नुहोस् है, हामी एउटा 8 सालदेखिको नोकरी गरेर हाम्रो बालबच्चाहरू है पालिरहेको छौँ, पढाइलेखाइ गरिरहेको छौँ। र कतिले लोनहरू पनि खोलेको छ तपाईँको, हेर्नुहोस् लोनहरू अब बन्धनको लोनहरू यस्तो कुरोहरू खोलेर अब यस्तै आशले नै तपाईँको हेर्नुहोस् घर परिवार चलिरहेको छ होइन। कतिजनालाई तपाईँको यो आज नोकरीहरू नहुँदाखेरि कति कुरो साह्रो छ तपाईँहरूलाई। हेर्नुहोस् नानीहरूको स्कुलमा फिसहरू दिनुलाई आज यही आज टोल प्लाजा सानो भएको एउटा टोल प्लाजा एउटा गरिबको लागि हामी रोहिणी सम्पूर्णले हामीलाई चाहिँ एउटा गरिब दुखी भनेर नै एउटा यो जग्गामा स्ट्यान्ड राखेर हामीलाई यहाँनिर मिलाइदिएको थियो है। र आजसम्म हामीलाई यही नै भइरहेको थियो। र जति पनि भन्नुहुन्छ म अहिले एमएलए दाजुहरूलाई पनि भन्छु कि एमपी दाजुहरूलाई पनि भन्छु कि अब नयाँ सरकार आउनु हुँदैछ भनेपछि अब यो कुरोहरू हामीलाई पनि धेरै कुरो सोचेर एक तारिकदेखिको बन्द कसरी भएको छ, के कारणले भएको छ, र हामी पनि एउटा 6-17 हामी यहाँको हामी है लोकलहरू हामीहरू र उहाँहरूलाई पनि यसो सरकारबाट नै अब नयाँ जो अहिले जुन सरकार आउनु भएको छ है, उहाँहरूले पनि दुःख शान्ति बुझिदिनुहोस् हाम्रो। र हामीलाई जति पनि हामीलाई यो कुरोमा हामीलाई तपाईँको जति पनि 1 तारिकदेखि उता तपाईँको हामीलाई कुनै कामहरू भएन भने चाहिँ हामी भोक हडताल लिएर बस्ने, हामी रनी बस्ने कुरो छ हाम्रो चाहिँ। यो कुरोहरू हाम्रो घर परिवार बच्चाहरूदेखि लिएर हामी रोडमा आएर हामी भोक हडताल बस्ने कुरो छ।
अच्छा, तपाईँहरूलाई कहीँ व्यवस्थापन गरिएन भने अब तपाईँहरूको विकल्प चाहिँ भोक हडतालमा जाने तपाईँले सोच्नु भइसकेको छ है।
हजुर हजुर
सबै यो तपाईँहरू जतिजना कर्मचारी काम गर्नुहोस्, यो तपाईँहरू बिच सल्लाह भइसकेको छ।
हजुर हजुर
अच्छा, यो कुरो चाहिँ अब अहिलेको जुन प्रतिनिधिहरूले बुझिदिनु पऱ्यो र तपाईँहरूलाई यदि यहाँबाट काम छुटाउँछ भने काहीँ काहीँ तपाईँहरूलाई काम दिएको हुनुपर्छ भने यदि अब अहिले त तपाईँहरू लोकल हुनुहुन्छ है, रोहिणी क्षेत्रमा हुनुहुन्छ नि त, रोहिणीमा घर अगाडि घरको खाएर काम गर्नुहुँदैछ।
हजुर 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 हजुर
यदि भोलिको दिनमा कामै दिए पनि अन्यत्र कतै पठाइदियो भने त्यो पनि त समस्या भयो नि त फेरि।
हजुर। होइन, हामीले चाहिँ अब तपाईँको जमिन पनि हामीले अलिकति भए पनि यसो खेती हुने जमिनहरू पनि दिएर हामीले एउटा होइन रोड दिएको छौँ रोडलाई होइन। त्यही भएर हामीलाई आज यसरी नै हामीलाई एउटा लोकल टाइपमा हामीलाई यहाँनिर काम दिएर आजसम्म गरेर खाइरहेको छौँ। र हाम्रो जति नयाँ सरकारहरू आउनुहुन्छ जति पनि है उहाँहरूले बुझिदिनु पऱ्यो र हामीलाई जसरी भए पनि नोकरी दिनु पऱ्यो, एउटा केही न केही चाहिँ हुनु पऱ्यो हाम्रो यहाँनिर। नभएदेखि हामी चाहिँ भोक हडताल बस्ने, हामीहरू फ्यामिली लिएर बच्चा साथ लिएर रोडमा बसिदिने हो।
त्यही त होइन, मैले चाहिँ भन्दै थिएँ यदि तपाईँहरूलाई काम दियो भने पनि अन्यत्र तपाईँहरूको क्षेत्रदेखि टाढो पठाइदियो भने त त्यो पनि त समस्या भयो नि त।
हजुर, हामीले गर्ने नै हो त्यो पनि।
त्यसो पनि गर्ने, त्यति भने पनि भयो।
हजुर हजुर।
हुन्छ, धन्यवाद।